संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेर राष्ट्रपति पौडेलले देखाउन खोजेको नियत के? राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लगाएर हटाउनु पर्ने जिकिर। अतिक्रमण हटाउने होइन, सुरक्षित बसोबास सुनिश्चित गर्ने सरकारको लक्ष्य हो, प्रधानमन्त्री बालेन्द्र शाहको जिकिर। भूमिहीनलाई घरबारविहीन हुन नदिने सरकारको प्रतिबद्धता, भरममा नपर्न आग्रह। महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान। मन्त्री परिषदको बैठक केही बेरमा सुरु हुँदै यस्ता यस्ता निर्णय गर्दैछ बालेन सरकारले। आज बालेन सरकारका के के निर्णय हुँदैछन् त यसको पुरा जानकारी। यस्तो छ सरकारले बनाएको 17 मन्त्रालयको पुनर्संरचनाको खाका। मन्त्री परिषदको बैठक केही बेरमा सुरु हुँदै कोही नेपाली घरबारविहीन हुनु नपर्ने, अपुष्ट सूचना र भरममा नपर्न प्रधानमन्त्री बालेन शाहको आग्रह। सुकुम्बासी आन्दोलित भएपछि पोखराका मेयर भन्छन् आन्दोलन होइन, सहयोग गर्नुहोस्। मन्त्री परिषदको बैठक बस्दै के के हुँदैछ त निर्णय? भूमिहीन नागरिकहरूमाथि अवस्था पहिचान गरी दिगो समाधान गरिने प्रधानमन्त्री बालेन शाहको जिकिर। प्रधानमन्त्री बालेनले भने कसैलाई घरबारविहीन बनाइने छैन। आज मन्त्री परिषदको बैठक बस्दै मन्त्रालय हेरफेर र खोजीको निर्णय हुने प्रधानमन्त्रीले भने स्थायी समाधानका लागि सुकुम्बासी बस्ती खाली गरिएको हो। रासपाले ल्यायो स्थानीय चुनावका लागि उम्मेद्वार छान्ने नयाँ रूपरेखा। सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको प्रश्न, घर नै छैन स्कुल कसरी जाउँ? निजी विद्यालयहरूले पनि सुकुम्बासी बस्तीका बालबालिकालाई फ्रीमा पढाउने। विकासको आरम्भ क्रूर देखिए पनि अन्त त सुन्दर हुन्छ, मेयर लामाको जिकिर। युवा पुस्तामा बढ्दो निराशा, उपल्लो मुस्ताङमा देखिए जंगली गधा। डेडिकेटेड तथा ट्रक लाइन विवाद कसरी उठ्ला त बक्यौदा? मन्त्री परिषदको बैठकले गर्दैछ यस्तो निर्णय। मन्त्रालय खारेजी गर्ने र गाभ्ने तयारी। मन्त्री परिषदको बैठकमा आज खाका पेश गरिँदै सुर्खेतमा सातौं र अन्तिम प्रदेश स्तरीय समीक्षा बैठक गर्दै राप्रपा। र रासपाले ल्यायो स्थानीय चुनाव 2083 का लागि उम्मेद्वार छान्ने नयाँ रूपरेखा। मन्त्री परिषदको बैठक बस्दै मन्त्रालय मर्ज र खारेजी सम्बन्धी खाका पेश गर्ने तयारी। अन्य के के निर्णय गर्दैछ त यसको पुरा जानकारी। सुकुम्बासी बस्तीका बालबालिकाको पढाइमा सहयोग गर्ने निजी विद्यालय सञ्चालकको प्रतिबद्धता। सुकुम्बासीहरूलाई मध्यपुर र चाङ्गु नारायणमा दुई सेल्टरमा राख्ने आवास। पोखरा महानगरपालिकाद्वारा अतिक्रमित संरचना हटाउन सूचना जारी। उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभा आजदेखि। वरिष्ठ उपाध्यक्ष यस्तो भन्छन्, भूमिहीनको दिगो समाधान गरिने प्रधानमन्त्री शाहको जिक्र। ट्रेड युनियन खारेजीले सार्वजनिक प्रशासनको शुद्धिकरण गर्छ, प्रवक्ता श्रेष्ठको जिक्र। वर्षा र पहिरोले अवरुद्ध राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएकाहरूलाई भक्तपुरको दुई सेल्टरमा आश्रय दिएको छ। भक्तपुरको खरिपाट स्थित चाङ्गुनारायण नगरपालिका स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र मध्यपुर थिमी नगरपालिका स्थित कृषि विकास तालिम केन्द्रको भवनहरूमा सेल्टरको रूपमा अस्थायी वासस्थानको व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। त्यहाँ ल्याइएका सुकुम्बासीलाई खाने र बस्ने निशुल्क व्यवस्था गरिएको छ। खरिपाटी स्थित तालिम केन्द्रमा 140 जना सुकुम्बासीलाई राखिएको छ भने त्यहाँ राखिएकाहरूलाई होस्टेलमा परिवार परिवार छुट्याएर फरक कोठामा राखिएको छ। यसअघि कोरोना भाइरसको महामारीको पहिलो पटक चीनबाट ल्याइएका नेपाली विद्यार्थीलाई सोही स्थानमा 45 दिनसम्म राखिएको थियो। त्यसपछि कोरोना संक्रमितलाई पनि राखिएको थियो र यस केन्द्रमा 250 जना अट्ने क्षमता रहेको केन्द्रले जानकारी दिएको छ। टेकु सुकुम्बासी बस्तीबाट सरकारले आफूलाई गाडीमा राखेर यहाँ पुर्याएको बताउँदै केही सुकुम्बासीले तत्काल भए पनि खान बस्न पाइरहेको बताएका छन्। यहाँ राखिएका सुकुम्बासीहरूको अवस्था बुझ्नका लागि प्रधानमन्त्री कार्यालय अन्तर्गत सचिवालयको एउटा टोली आइतबार यहाँ आएको थियो। त्यसैगरी सरकारले 39 जना सुकुम्बासीलाई मध्यपुर थिमी सिस्टर टार स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राखेको छ। उनीहरूको पनि आवास र खानाको व्यवस्था गरेको छ। दुवै सेल्टरमा राखेका सुकुम्बासीका लागि बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापा मगर र स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले तत्काल स्वास्थ्य सेवा पुर्याउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको जानकारी दिएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत लेखेका छन्, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूको लागि सुरक्षित तथा व्यवस्थित रूपान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। काठमाडौँ उपत्यकाका नदी किनारा तथा सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अगाडि बढाएको व्यवस्थापन प्रक्रियाको विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइरहेको प्रति सरकारको ध्यान आकर्षण भएको उनले जनाएका छन्। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा पर्याप्त सूचनालाई सरकारको गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री शाहको भनाइरहेको छ। प्रधानमन्त्री शाहले दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधको रूपमा रहेका भूमि ऐन सम्बन्धी 2021 का केही दफाहरू वर्तमान परिस्थितिमा दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको तथा उक्त कानुनी अवरोध हटेसँगै वास्तविक सुकुम्बासी नागरिकहरूको डिजिटल लागत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधार अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको जानकारी पनि दिएका छन्। उनले भनेका छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना फैलाउने सम्पूर्ण नागरिकमा नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरिएको छ। साथै सो सन्देशमा प्रधानमन्त्री शाहले सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराइँदैछ। कुनै पनि नागरिक घरबारबिन हुने अवस्था सिर्जना हुन नदिने पनि स्पष्ट गर्नुभएको छ। उता मन्त्री परिषदको बैठक अहिले केही बेरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सुरु हुने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले अहिले 10:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्री परिषदको बैठक बस्ने भएको जानकारी गराउनु भएको छ। बैठकले विभिन्न निर्णयहरू गर्दैछ भने केही मन्त्रालयहरू मर्ज गर्ने गरी तयारी गरेको बताएको छ। सरकारले बनाएको 17 मन्त्रालयको पुनर्संरचनाको खाका पनि प्रस्तुत गर्ने तयारी भएको जानकारी आएको छ। खाका तयार पारेको सरकारले आज मन्त्री परिषदमा पेश गर्ने जनाएको छ। अहिले प्रस्तावित संरचना अनुसार केही मन्त्रालय आपसमा गाभिएका छन्, केही मन्त्रालय खारेजीको सूचीमा चढेका छन् भने केही मन्त्रालयको नाम फेर्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी जस्ता कामको उस्ताउस्ती प्रकृति भएका मन्त्रालय एक आपसमा गाभ्ने बारे छलफल भइरहेको बताएका छन्। मन्त्रालयको संख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा आयोग बनेको र त्यसले प्रतिवेदन दिएको, त्यसको मन्त्रालयको संख्या 15-18 बनाउनुपर्छ भनेको छ। राष्ट्रपतिले पनि आफ्नो वाचा पत्रमा मन्त्रालयको संख्या घटाउनुपर्छ भनिरहँदा यसबारेमा बृहत्तर छलफल भएको छ। निर्णयमा पुग्नुपर्ने चरणमा पुगेका छौँ उनले भने। उनले मन्त्रालयको काम जोडेर मर्ज हुने हिसाबले अगाडि बढेको पनि बताएका छन्। प्रस्तावित ढाँचा अनुसार अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मौजुदा स्वरूप फेरिने भएको छ। कृषि तथा भूमि सहकारी तथा गरिबी मन्त्रालय मिसाएर आपसमा जोडिनेछ। पुनर्गठित मन्त्रालयको नाम कृषि तथा भूमि व्यवस्थापन मन्त्रालय रहने प्रस्ताव गरिएको छ। मौजुदा वन तथा वातावरण मन्त्रालयको कामको दायरा अझै फराकिलो बनाइनेछ। वन, पर्यावरण तथा जलवायु मन्त्रालयको रूपमा यो रहनेछ। यद्यपि वन मन्त्रालयले जलवायु क्षेत्रको यसअघि पनि काम गर्ने गरेको थियो, अब परिभाषित नै गर्न लागि प्रधानमन्त्रीको सचिवालयले जानकारी दियो। प्रस्तावित खाका अनुसार अर्थ, गृह, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, परराष्ट्र मन्त्रालय यथावस्थामा रहने जनाइएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सुकुम्बासी समस्या समाधानका लागि महानगरपालिका गम्भीर र जिम्मेवार ढंगले लागिरहेको भन्दै आन्दोलन छोडेर सहयोग गर्न आग्रह गरेका छन्। बिना विकल्प राज्यलाई हटाउन लागेको भन्दै सुकुम्बासीहरूले संघर्षका कार्यक्रम घोषणा गरेको जनाइएको छ। आचार्यले सुकुम्बासी बस्तीलाई मानव ढालको रूपमा प्रयोग नगर्न र अनावश्यक उत्तेजनामा नआउन अपिल गरेका छन्। सुकुम्बासी समस्या समाधानको पहिलो चरणको रूपमा पोखरेलले निस्सा वितरण गरिसकेको छ। पोखराको बासुबासीका लागि अस्थायी प्रमाण निस्सा वितरण गर्ने सम्भवतः पोखरा पहिलो हो। उनले भने निस्सा प्राप्त गर्नुभएका नागरिकहरूको यथार्थ छानबिन गर्ने कार्य भइराखेको छ। निस्सा प्राप्त गरेकाहरूको हकमा दुईवटा विकल्पबाट व्यवस्थापन गर्ने मनसाय महानगरले जनाएको छ। हाल बसोबास गरिरहेको ठाउँ जोखिम रहित भएको र सरकारी प्रयोजनका लागि आवश्यक नपर्ने देखिएमा सोही स्थानमा व्यवस्थापन गर्ने र बसोबास गरेको ठाउँ जोखिमपूर्ण र सार्वजनिक आयोगका लागि आवश्यक भएमा नियमअनुसार वैकल्पिक स्थानमा व्यवस्था गर्ने मेयर आचार्यले सुनाएका छन्। पछिल्लो समय अतिक्रमित क्षेत्र खाली गराउने महानगरको सूचनापछि समस्या गिजुल्ने प्रयास भइरहेको उनको आरोप छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले आन्दोलन गर्न आवश्यकता छैन। महानगर तपाईँहरूको समस्या समाधानका लागि जिम्मेवार छ उनी भन्छन्। कृपया कसैले स्वार्थका लागि प्रयोग नहुनुहोला।
उनले सुकुम्बासीहरूलाई आफ्ना माग र सुझावहरू राख्नका लागि संघर्ष समिति गठन गर्नुको सट्टा सहयोग तथा सहजीकरण समिति गठन गर्ने सुझाएको छ। महानगरले कानुनसम्मत ढंगले वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न सबै सरकारवाला पक्षलाई आह्वान गरेको छ। पोखराका सुकुम्बासीले आज प्रधानमन्त्री तथा मेयरलाई ज्ञापन पत्र बुझाउने तयारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको जानकारी दिनुभएको छ। उहाँले आज सामाजिक सञ्जालमा लेख्नु भएको छ, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित रूपान्तरण र स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। काठमाडौँ उपत्यकाका नदी किनारा तथा सरकारी स्वामित्वमा रहेका जग्गाको अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अगाडि बढाएको व्यवस्थापन प्रक्रियाको विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइरहेको प्रति सरकारको ध्यान आकर्षण भएको उहाँले जनाउनु भएको छ। उहाँले आज फेसबुकमा स्ट्याटस लेख्दै सम्पूर्ण रूपमा खुला गर्नु भएको छ। उता विपक्षी दलहरूले संसदलाई स्वकीय सचिवको सुविधा नमाग्ने भएका छन्। यसअघिको सरकारले यस्तो सुविधा खारेज गरेको र फेरि बिउताउन चाहे त्यो सरकारको क्षेत्र अधिकार भएको उनीहरूको निष्कर्ष छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालका अनुसार यस सम्बन्धमा सरकारले निर्णय गर्न सक्छ र संसदीय दलको केही भनिरहनु पर्ने अवस्था छैन उनले बताएका छन्। संघीय संसद सचिवालयले वैशाख 14 गते संसदीय दललाई पत्र लेखेर संसदहरूलाई स्वकीय सचिवको सुविधा दिने सम्बन्धमा लिखित माग प्राप्त गर्न चाहेको बताएको थियो। जवाफमा प्रतिपक्षी दलहरूले यो सरकारको क्षेत्र अधिकार भएको स्मरण गराएको जिक्र गरिएको छ। सांसद सचिवालयले दिएको जवाबको बेहोराबारे नेकपाका प्रमुख सचेतक दुलालले भने संघीय संसदका पदाधिकारी तथा संसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा यस सम्बन्धमा स्पष्ट व्यवस्था भएको र अनुसूची हेरफेर गर्ने अधिकार सरकारलाई भएकाले यसबारे केही भनिरहनु नपर्ने बताएका छन्। नेकपाले यस्तो जवाब संसद सचिवालयलाई पठाएको छ। यस्तै बेहोराको जवाब अन्य विपक्षी दलले पनि पठाउने अनौपचारिक सहमति भएको जनाएको छ। कांग्रेसकै एक नेताले भने संसदले पाउँदै आएको स्वकीय सचिवको सुविधा पहिले सरकारले हटाएको छ, अब के गर्ने हो त्यो सरकारले नै गर्दा हुन्छ, माग गरेर संसदले वा संसदीय दलले पठाउने भन्ने हुँदैन उनले बताएका छन्। संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी र सदस्यहरूलाई मर्का नपर्ने किसिमबाट अनुसूची हेरफेर गर्न सक्ने उल्लेख गरिएको छ। यही अधिकार प्रयोग गरेर सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले अनुसूची 2 मा क्रम संख्या 2 र 3 मा हेरफेर गर्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। तर यो निर्णयप्रति त्यसै बेला संघीय संसदका तत्कालीन पदाधिकारीले असन्तुष्टि जनाएका थिए। 21 फागुनको निर्वाचनबाट आएको संसदहरूको नेतृत्व सांसदले पाउँदै आएको स्वकीय सचिवको सुविधा बिउताउने प्रक्रिया अगाडि बढाएको छ। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको यही वैशाख 1 गतेको बैठकले संसदहरूलाई स्वकीय सचिवको सुविधा दिने प्रक्रिया अगाडि बढाएको थियो। तर सरकारले यस सम्बन्धमा संसदीय दलबाट माग हुनुपर्ने बताएपछि त्यसअनुसार संघीय संवाद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधि गर्ने दलहरूलाई पत्र लेखेको छ। प्रतिनिधि सभामा 6वटा पार्टी छन्। त्यसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दललाई संसद सचिवालयले पत्र लेखेको छ। उता नेपालको संविधान जारी भएको एक दशक पुगेसँगै संविधान संशोधन र न्यायपालिकाको पुनर्संरचनाबारे बहस सघन बनेको छ। नेपाल बार एसोसिएसनले न्यायाधीश नियुक्तिमा संसदीय सुनवाई खारेज गर्नुपर्ने र सर्वोच्च अदालतको न्यायाधीश संख्या बढाउनु पर्ने प्रस्ताव अगाडि सारेको छ भने वरिष्ठ कानुनविदहरूले शासकीय स्वरूपको स्थिरता, संहिताको सुदृढीकरण र संवैधानिक निकायको स्वायत्ततामा पक्षमा आफ्ना धारणाहरू राखेका छन्। नेपाल बार एसोसिएसन पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले संविधान संशोधनको प्रक्रियालाई संसदको गरिमामय र मुख्य विषय बनाइनु पर्नेमा जोड दिए। संविधान जारी भएको 10 वर्ष पुगेको अवसरमा गरिने पुनर्अवलोकनलाई सतही नभई गहन र परिणाममुखी बनाउनु पर्नेमा उनको धारणा रहेको छ। छलफलको क्रममा वरिष्ठ अधिवक्ता घिमिरे न्यायपालिकाको सुधारका लागि नेपाल बार एसोसिएसनले अगाडि सारेको अवधारणा र सुझावको बारेमा स्पष्ट पारेका छन्। उनका अनुसार बारले वरिष्ठ अधिवक्ता प्राध्यापक पूर्णमान शाक्यको अध्यक्षतामा गठित समितिको प्रतिवेदन 2081 जेठमा सम्पन्न 16औं राष्ट्रिय सम्मेलनको म्यान्डेटको आधारमा न्यायपालिकाको संरचनाका लागि 13 बुँदे संविधान संशोधन प्रस्ताव अगाडि सारेको छ। घिमिरेले सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा विद्यमान संसदीय सुनवाईको व्यवस्था खारेज गर्नुपर्ने प्रस्ताव गरेको छन्। न्यायपालिकाको पूर्ण स्वतन्त्रता सुनिश्चितता गर्न न्यायाधीशहरू राजनीतिक प्रभावबाट मुक्त हुनुपर्ने उनको तर्क छ। सर्वोच्च अदालतमा हाल 26,000 भन्दा बढी मुद्दाहरू विचाराधीन अवस्थामा रहेको उल्लेख गर्दै घिमिरेले विद्यमान जनशक्ति पर्याप्त नभएको बताएका छन्। न्याय सम्पादनमा चुस्त बनाउन सर्वोच्च अदालतमा न्यायाधीशको संख्या हालको 20बाट बढाएर 25 पुर्याउनु पर्ने सुझाव बारले दिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको 8 मध्ये 7 अध्यादेश जारी गरी सरकारसँग टसल लिन खोजेका छन्। उनले कुनै पनि संवैधानिक कारण नदेखाई अघिल्लो सरकारको पालामा पनि फिर्ता गरेको नजिरलाई उल्लेख गरेका छन्। अधिवक्ता स्वागत नेपालले त्यो अवैधानिक कदम भएको बताएका छन्। झन्डै 2/3 बहुमत रहेको बालेन शाह नेतृत्वको सरकारले राष्ट्रपति पौडेलले आफ्नो पदासीन शक्ति देखाउन खोजेको प्रतीत हुने नेपालको टिप्पणीले आशय रहेको छ। संविधानको जानकार विपिन अधिकारीले पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्नु उचित नभएको प्रतिक्रिया सार्वजनिक गरेका छन्। राष्ट्रपतिलाई अध्यादेश फिर्ता पठाउने कुनै पनि कानुनी संवैधानिक अधिकार नरहेको टिप्पणी गरेका छन्। राष्ट्रपति पौडेलले यो अध्यादेश फिर्ता गरी आफ्नो नियतलाई स्पष्ट पारेका छन्। यससँगै अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी नै अध्यादेश सिफारिस गर्दा पनि फिर्ता गरेका थिए। त्यतिबेला सत्तासाधार नेपाली काङ्ग्रेस प्रतिनिधि संवैधानिक समितिमा नहुने अवस्थामा पौडेलले उक्त नियत राखेको एमाले बताएका थिए। यसपटक भने कमजोर प्रतिपक्षी रहेको र अध्यादेश जारी गरेको खण्डमा प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा काङ्ग्रेसको उपस्थिति रहे पनि निर्णायक नहुने भएपछि फिर्ता गरेको आशय देखेको बताइन्छ। त्यसमाथि सदन प्रतिपक्षी दलहरूले नै लिखित गरी सिफारिसलाई राष्ट्रपति पौडेलले फिर्ता गर्नुको गृह कारण सरकार बलियो भए पनि आफूमाथि कुनै एक्सन लिन नसक्ने संवैधानिक अवस्थालाई पनि दृष्टिगत गर्नु हो। यही अध्यादेशको विषयमा पौडेलले काङ्ग्रेस र एमाले निकट कानुनविदसँग चरणबद्ध छलफल गरेका थिए।